दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ माया तामाङ आमा, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद, धन्यवाद तपाईँलाई।
आमा, अनि के छ हिजो आज हालखबर?
हालखबर ठिकै ठिकै छ नानी, ठिकै ठिकै छन्। अब त्यही त नि, आफ्नै पार्टीहरू सबै अहिले फुटेर अब सबै नै अब यसो विचार गर्दाखेरि त अब हामी पदको लागि लोभ गरेर गएको होइन भनेर, पदको लागि लोभ गरेको होइन भनेर भन्नुहुन्छ। अब पदको लागि लोभ नगरेदेखि किन त्यसो विरोधी गर्नु? पत्रकार सम्मेलन गरेर चाहिँ अब हामी यो पार्टीबाट छैन भनेर पनि हराउने हराउने यो माटोलाई चाहिँ हर्क साम्पाङलाई माटोलाई धुलै चटाएर छाड्छु भन्दैछ। अब धुलो कसले अब चाट्दो रहेछ र धुलो उडाउँदो रहेछ भन्ने कुरो अब सत्य हाम्रो हर्क साम्पाङ अब माननीयज्यूको मुख त अलिकति त छुचै छ। अब उहाँले चाहिँदोमा बोल्नु भएको छ, नचाहिँदो बोल्नु भएको छैन। उहाँलाई धेर बोल्यो धेर बोल्यो भनेर सबै जनताले मन पराउँदैन। त्यसो नगरौँ। जे जस्तो भए पनि अब धेरैजनाले पनि अलिकति त खुट्टा तानेर निस्किएर जानुभएछ। मलाई त्यो पनि दुःख लाग्यो। जति नै जे गरे पनि पहिला पनि त कुन चाहिँले के चाहिँ गरेको थियो त? हर्क साम्पाङले त बोले धेर बोले भन्छ, तर हर्क साम्पाङले काम गरेर देखाउनु भएको छ नि त। पहिलाकोले के चाहिँ गरेर देखाउनु भएको थियो? केही गरेर देखाउनु भएको थिएन भने यो देशलाई डुबाएर, यो देशलाई जाले माले गरेर भ्रष्टाचार गरेर खाएर त उहाँहरूलाई पुगिरहेछ भने हर्क साम्पाङले त गरिराख्नु भएको थियो नि त। हर्क साम्पाङले यत्रो विकास गरिरहेछ। अब यो धरानमा त्यत्रो विकास गरेर राम्रै पानी ल्याएर खुवाएर त्यत्रो माथि त्यत्रो नगरको आम्दानी सबै गरेर पनि तर हर्क साम्पाङलाई कुनै दिन पनि यसले यो राम्रो काम गर्यो भनेर चाहिँ भनेको छैन। तर यो देशमा, यो नेपालमा राम्रो मान्छे आयो भने खुट्टा तानेरै तानेरै पहिल्यैदेखि भ्रष्टाचार गर्ने, एकदम भ्रष्टाचार गरेर देशलाई डुबाएर खोक्रो पारेर, तर जनता नै लाटा छ। यो जनता जहिले तहिले त्यसरी खानु नदिने मान्छे पाउँदाखेरि त त्यो मान्छेलाई साथ सपोर्ट दिनुपर्छ नि। अनि दुई चार दिन हिँड्यो हो, राम्रो छ हो, गर्यो गर्यो भन्यो, अहिले फेरि त्यही भ्रष्टाचार गर्ने, देश बिगार्ने, देश बनाएको हेर्नु नचाहने त्यस्तै मान्छेपट्टि फेरि अहिले संसदीय मान्छे पनि त्यतै गइरहेको छ। हेर्नुहोस् त, त्यो मान्छेलाई अलिकति अप्ठ्यारो पनि हुनुपर्ने हो नि त। अनि त्यसलाई चाहिँ के खानु दिए त? त्यो पार्टीकोले चाहिँ के खानु दियो त? नि अहिले यो त्यागेर जानु भनेदेखि राम्रो मनको मान्छेलाई राम्रो मन गरेर आफूले पनि साथ सपोर्ट दिनुपर्छ भनेदेखि हर्क साम्पाङले त उहाँको घर बनाएको थिएन, उहाँको परिवारलाई हेरेको थिएन भने त यो धरानको लागि, यो नेपालको लागि, यो धरानको लागि नै देश के अरे सुविस्ता गर्नुभएको छ। बाटोघाटो पानी जनतालाई यस्तो गर्छु म, यहाँ गर्छु त्यहाँ गर्छु भनेर पुल बनाइदिएको छ, बाटो बनाइदिनु भएको छ, हरेक कुराहरू गरिसक्नु भएको छ। अब त्यो भालु खोलाको पुल हेर्नु न, धनबहादुर राई आउनुभयो, उहाँ पनि एकदम राम्रो व्यक्ति हो। उहाँले गर्दाखेरि उहाँ त्यो धनबहादुर राईले मात्र बनाउन सक्थ्यो होला त त्यो पुल?
सक्दैन त।
अहिलेसम्म कसले बनाएको थियो भनेदेखि हर्क साम्पाङले गर्दा त्यो भालु खोलाको पुल पनि त्यत्रो बन्यो। जहीँ तहीँ अब त्यत्रो गोलघर पनि बनाइरहेको छ। तर यो राम्रो काम गर्ने मान्छेलाई तर हामी जनता नै यत्रो 4 वर्ष, अहिले 4 वर्ष पुग्ने बेलामा त्यही श्रमदाताहरू सबै श्रमदाता गरेर त्यत्रो दुःख गर्ने मान्छे अहिले फेरि अर्को पार्टीमा जानु खोज्दैछ भनेदेखि यो जनता नै गुखाने रहेछ। जनतालाई जहिले तहिले नै यस्तो भ्रष्टाचार गर्ने, यो देशलाई बेइज्जती गर्ने मान्छे चाहिँदो रहेछ। जनता, हामी जनता नै ठिक रहन्छ खासमा। अब 84मा अब धुलो चटाएर छाड्छु भनेको छ, माटोलाई त धुलो चटाएर छाड्ने, उडाएर छाड्ने भनेर धम्की दिन्छ। अब जहिले तहिले त्यसो
उडाउला त धुलो, माटोलाई उडाउला धुलो।
त्यो एकछिनको रिसाले त्यो धुलो चटाउन त कुनैले पनि सक्दैन, हर्क साम्पाङलाई कुनैले पनि सक्दैन। त्यो त्यसरी बकवास पनि नगर्नु, त्यस्तो भन्नु पनि नहुने। अब पदको लागि म आएको होइन भनेर भन्नुहुन्छ। त्यो के हो भन्नुभयो, बेगा हो कि के लिम्बू रे अस्तिको यो मेयरमा दिएन भनेर।
ए निनाचन्द्र राई।
उहाँले अहिले उहाँले गर्दाखेरि त्यता नि उहाँले त्यत्रो जान्ने बुझ्ने मान्छे रहेछ उहाँ। अब उहाँले त्यस्तो साह्रो चाहिँ भन्नुहुने थिएन।
अब त्यो छोरी मान्छेहरू पनि बहिनीहरूले पनि त्यति साह्रो हिजो हिँडेको मान्छे हामीले पनि थाहा छ नि त, यो नानीहरू कस्तो थियो के थियो भन्ने कुरो सबै। तर अहिले आफ्नै दाजुभाइहरू हो, हर्क साम्पाङ बिरानो मान्छे होइन, हर्क साम्पाङले कुनै ठाउँ बनाउनु गएको थिएन भनेदेखि धरानी विकास गरिराख्नु भएको थियो। अब धुलो चटाएरै छाड्छु, धुलो चटाएरै छाड्छु भनेर भन्नुभयो, हामीलाई नमिठो लाग्यो। किनभने पहिला पहिला विरोधी बोल्ने उहाँहरू हो, भ्रष्टाचार गर्ने पुरानो पार्टीहरूलाई बोल्ने उहाँहरू हो। अहिले फेरि उहाँहरू नै अहिले हर्क साम्पाङ माननीयज्यूलाई अब त्यो पार्टीको लागि दिएन भनेर बोलाएको थियो अरे। अहिले हामीलाई बोलाएर चाहिँ यस्तो गर्यो, त्यो हर्केलाई यहाँ त्यहाँ भनेर छतिपति खोल्ने त अहिले त हाम्रो मतवाली नै छ है। फेरि म त सिधै भन्छु, अहिले मतवालीले नै हाम्रो मतवालीको जात।
होइन, हर्क साम्पाङ माननीयज्यूले मेयरमा चाहिँ उठाउँछु भनेर बोलाउनु भएको थियो अरे, त्यही भएर उहाँहरूले चाहिँ त्यो
अब मेरोमा गयो भने तपाईँलाई कोही के पो दिन्छु भन्नुभएको रहेछ नि त फेरि पछाडि त के कहाँ
मेयर नभए परदेशमा लान्छु।
परदेशमा त झन् सजिलो रहेछ नि त होइन, यो मेरो भन्दा त अलिक सजिलो रहेछ, मलाई तपाईँलाई म त्यो मिलाइदिन्छु त्यो गरिदिन्छु भनेर भन्नुभएको रहेछ नि त। भन्दाखेरि फेरि उहाँ पनि उहाँलाई नै भनेको चाहिने। अब हेर्नु न, अब मेयरमै चाहिने, अनि किन त्यो खोचे थाप्नु त नि? अब त्यहाँ त कुर्सीमा बस्नु जाने होइन नि त, काम गर्नु पऱ्यो नि त। त्यो धनबहादुर त्यहाँ बसेर खानु जाने होइन नि त। मेरोमा त कतिवटा टाउकामा बोकेर हिँड्नु, भार बोकेर हिँड्नुपर्छ भोलि भनेदेखि नाथे एउटा मेयरमा नपाउँदा यत्रो अहिले भाँड भैलो सबै विरोधी गर्ने त्यसरी। अहिले त बाहिरको मान्छे बोल्ने छैन त्यसरी। सबै हाम्रो मतवालीको बुद्धि, मतवालीको बुद्धि, मतवाली त धेरै पहिलाको भन्दा त्यो त पहिला पहिला मतवालीको छोराछोरी पढ्यो भने पढ्नु दिँदैन थियो अरे, दबाबमा राख्थ्यो अरे भनेर भन्ने उखान सुनेको थियो। अहिले मतवालीको छोराछोरी पढेर जान्ने भएर आफ्नो इज्जत आफै फाल्ने। अब हेर्नु है, अब अगाडि बढेर यसरी चाहिँ मतवालीको छोराछोरी बढेर यसरी अब अगाडि बढेर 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 अब बढेर जाँदै थियो नि त, अब देशको विकास गर्दै थियो भनेदेखि उहाँलाई साथ सपोर्ट दिँदै जानुपर्ने कि, साथ सपोर्ट दिँदै जानुपर्ने कि अहिले बिचमा चाहिँ यहाँसम्म ल्याइ पुऱ्याएपछि, मानेनमा ल्याइ पुऱ्याएपछि फेरि खोजा थापेर त्यो नोकरी दिनु थाल्यो भने त तपाईँलाई त कतिजना, कति तपाईँलाई 1500 1600 जना मान्छेभन्दा बेसी छ, 3000 4000 पनि छ मान्छे त्यहाँ। त्यो सबै पुरानो दाताहरू सबै छँदैछ, उहाँहरूले अहिलेसम्म खोजेको छैन। इमान्दार मान्छे त्यो हो, त्यो सबैलाई नोकरी दिएर सकिन्छ त? सबैलाई नोकरी दिएर के सबै घुरुङ घुरुङ त्यो त्यतिखेर जाँदाखेरि त्यो नोकरी नै पाउँछ भनेर गएको हो त? त्यो आशाले किन जानु? अनि लास्टमा अहिले चन्द्र के भयो भन्यो त्यो लिम्बू मेयर, उहाँले त्यति मेयर पाएन भन्दा अहिले कत्रो बवाल भयो।
मिना चन्द्र राई।
कोही 14 करोड पैसा प्लोटिङ हाने जग्गा या त्यहाँ भनेर उफ्रिने, कोही मेयरमा पद पाएन भनेर धुलै चटाउने। अब यस्तो भएपछि हाम्रो जनताहरू आफै आफ्नै आफ्नो मतवाली जात यस्तो गरेर कोही धुलो चटाउने, कोही प्लोटिङ हालेर चाहिँ यसरी खायो भन्ने, त्यस्तो भन्नु हुँदैन। त्यसरी त्यस्तो त्यो यो कुन खालको फोहोरी, म त अचम्म लाग्छ। बरु पहिला पहिलाको पुरानो पार्टीहरूको मान्छेले पनि यति साह्रो त भनेन हौ, यसरी धुलो चटाइदिने, प्लोटिङ हालेर पैसा खायो भन्ने, दिने दाता अर्कै, खोज्ने अर्कै, यहाँ के चाहिँ भएको त? यो दिने दाता त अरू अरू हो नि त, उहाँलाई दिएको पनि छैन। उहाँहरू किन त्यसरी खोजी हिँड्नु? अब उहाँहरूले नै गर्नुभयो विकास, देशको विकास गरेको देखेर चाहिँ हर्क साम्पाङलाई देशको विकास गरेको देखेर नेपालको विकास, धरानको विकास गर्ने रहेछ भनेर दाताले दिएको पैसा हो नि त खासमा। सुन्ने पाराहाङ बनाउनु, पानी खानु जनतालाई दिनु भनेर पाइपमा पैसा त्यसै दिनुभएको, उहाँलाई दिनु भएन, उहाँलाई खोज्ने काम चाहिँ के थियो त खासमा? त्यहीबाट नै अहिले कुरा राम्रै कस्तो कस्तो कुराहरू निस्किरहेछ। अहिले दुईवटा कुरा त्यसरी निस्केर चाहिँ वाद विवाद भएको भएकै छ। त्यसरी नगरौँ, म चाहिँ त्यही भन्छु, त्यसरी नगरौँ। हाम्रो धरानै बनाएको छ, कहीँ गएर चाहिँ विकास गर्नुभएको छैन। अब खसी के अरे मासु खायो भने मासु खायो भन्ने यो हाम्रो मतवाली जातको बुद्धि हुँदैन क्या हो? मासु खायो भनेर मासु अब दाताले दिएको पैसा खाओस् भनेर दिएको कुरो मासु खानु नपाउने दिन कामै गर्दैन। लु जान्नु पनि कति कुरा जानेको त यो राम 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 डङ के डङ मासु खान मासुभन्दा हामीलाई सब्जी मिठो छ भनेर भन्नुहुन्छ हो। हामी नै हो जाने दाताहरू, अब त्यहाँ के अरे श्रम गर्नु जानेहरू हामी नै हो। कुरा पनि कति बुन्नु आएको, कति बुन्नु आएको। हर्क साम्पाङले के गर्नु, यो देश त बनाउनु खोजेको हो। अहिले जनता नै किन यसरी बुद्धि हरायो? जनताले आफ्नै आफ्नो पहिला पहिला भन्थ्यो, अनि यो मतवालीहरूलाई बढ्नु दिएन भनेर भन्थ्यो, छेत्री बाहुन भन्थ्यो, भन्नु त नहुने हो। हुन त अब मतवाली त पहिला थिएन, अब यसरी लेखापढाइ भएको, अब छेत्री बाहुनै थियो पहिला, लेखापढाइ भएको धेरै, देश चलाउने पनि लेखापढाइ भएको पनि, स्कुलतिर होस् जहाँ होस् न अगाडि बढेको त उहाँहरू नै थियो नि त। मतवाली नाथे त अब भारी बोकेर खाने, नाथे अब बढ्नु जानेको थिएन, अहिले अगाडि बढेपछि आफै खुट्टा तान्दैछ यसरी यसरी खुट्टा ताना तान ताना तान गर्यो, ठिक गर्यो, यसलाई साथ सपोर्ट दिनुपर्छ, यस्तै गर्नुपर्छ, सबैले साथ सपोर्ट दिँदै जानुपर्छ भनेर भन्नुपर्ने कि कोही धुलो चटाउने, हिजो अस्ति आउने मान्छेहरू धुलो चटाएर छाड्ने रे। अब हेर्नु त उहाँले के चाहिँ गर्नुभएको थियो त बिचरा, यत्रो देशको विकास गरिरहेछ, हामी बस्ने ठाउँ बनाइराख्नु भएको छ भने जता गए पनि विरोधी, जता गए पनि विरोधी। तर जति विरोधी गरे पनि छक्का पन्जा गर्नु जान्नुहुन्न उहाँले। उहाँले जे बोल्नु भएको छ त्यो काम गर्नुभएको छ। अनि कसैले त्यस्तो विरोधी नगरौँ, यसको मुखै खराब भन्छ, जो पनि मुखै खराब भन्छ। अब उहाँले त अब नबोलिकन त अब उल्टो उल्टो काम गर्नुहुन्छ। अब ऊ बालेनले अब घर भत्काएर डङ्की डङ अब मिलाउनु कति गाह्रो छ मान्छेलाई, हेर्नु न कति बिजोग छ। अब मैले पद पाएँ, म प्रधानमन्त्री, मलाई कसले के गर्छ भनेर डङ डङ भत्काएर त मान्छेको बिरात बनायो नि त। अब उहाँलाई समस्या त उहाँलाई परेको छ नि, त्यो थन्काउनु परेको पऱ्यो नि त जनतालाई नानी भन्ने सोचेर काम गर्नु पऱ्यो। हर्क साम्पाङले त सोच विचारै गरेर गर्नुभएको छ अहिलेसम्म, त्यस्तो बिगार त्यस्तो साह्रो ऊ गरेको मैले देखेको पनि छैन। तर राम्रो मान्छेलाई कहिले पनि मान्छेले साथ सपोर्ट नदिँदो रहेछ। अब 84मा अब धुलो चटाउने रे, धुलो छ हराएरै छाड्छ रे, हराएरै छाड्छ, हराएरै।
हार्ला त हर्क साम्पाङको पार्टीले धुलो चाट्ला त।
अब मलाई त धुलो चाट्दैन, कुनै हालाले पनि धुलो चाट्दैन। मुखले भनेपछि त धुलो चटाउने त अस्ति पनि खोजेकै हो, अनि अस्ति पनि त धुलो चटाउनु त मान्छेलाई खोजेकै हो। तर मान्छेले बोलेर मात्रै हुँदैन, आफ्नो त्यही त सत्य, सबभन्दा सत्य, आफूले झुटो टेक्दैन भनेर भन्छ नि मान्छे, उखान छ नि। अब हर्क साम्पाङले नराम्रो काम गरेको छैन, राम्रो काम गर्नुभएको छ, नगरपालिकाको विकास गरिराखेको छ, सबै गरिराख्नु भएको छ। उहाँले नै पानी ल्याएर खुवाएको नि, के पानी ल्याएर त्यसले मात्रै खुवायो, अरू के हामीले चाहिँ बियर खुवाएको थियो, बियरै बियर ल्याएर हामीले नुहाउनु हामीले चाहिँ नुहाएको थियो भन्ने मान्छे छँदैछ। हर्क साम्पाङलाई पानी ल्याएर खुवायो, हामीले त बियरै बियर ल्याएर भात पिउनु, बियरमा भात पकाएर खायो भन्ने पनि यतातिर छ मान्छे। भनेदेखि त्यस्तो होइन, सत्य बोल्नु सिक्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ। तर त्यो 84मा हिजो अस्ति आउने मान्छेहरूले 84मा धुलो चटाइदिन्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ नमिठो लाग्यो, चित्त बुझेन नानी, किनभने उहाँले त अब गरिराख्नु भएको छ, नगरेको होइन, उहाँले धेरै गर्नुभएको छ, देशको विकास धेरै गर्नुभएको छ।
चित्त बुझेन।
तर अलिकति उहाँले अब ज्यादै बोल्यो भन्छन्, अब बोल्ने एउटा अधिकार थियो र अब बोल्नुभयो होला होइन, त्यसो त बोलेन होला। यसको भोट अब यसले
तपाईँलाई चाहिँ के लाग्छ त, हर्क साम्पाङ बेसी बोले जस्तो लाग्छ कि लाग्दैन त?
मलाई पनि यसो सम्झिँदाखेरि अलिकति बेसी नै बोले जस्तो नै लाग्छ, लाग्नु चाहिँ। अब नबोल्नु है भनेपछि नबोल्नु पऱ्यो नि त, नबोल्नु पऱ्यो नि त, बालेन जस्तै गर्नु पऱ्यो, बालेन जस्तै नबोली नबोली काम गर्नु पऱ्यो। अब सबैले बोल्यो बोल्यो भन्छ, सबैले धेर बोल्यो बौला भन्छ, अब पहिल्यैदेखि बौला भन्छ, खाते बनाउँछ। अब खाँदै भन्दा भन्दा पनि यहाँसम्म पुर्याउनु भयो, अब मानेरमा पुगेको छ अहिले। अब के भन्छ मान्छेलाई अहिले, यो प्रधानमन्त्री बन्थ्यो, अनि ऊ बन्थ्यो अरे, मन्त्री बन्थ्यो अरे, यसको मुखले गर्दा नबनेको भनेर भन्छ। अब बन्छ नि, उसको पनि दिन आउँछ, 84मा बन्छ, ऊ आउँछ नि त। आफ्नो किन अर्काको पदमा जाने, अर्काले ला भनेर दिने भनेर आफू चुनेर जाने नि त, आफू जितेर जाने हो नि त, किन हतार होइन। तर धेर बोल्यो भन्छ। अब पहिला चाहिँ यसरी रुएर चाहिँ प्रधानमन्त्री बन्छु भनेर रुएर पनि गयो, त्यो खाते भन्ने पनि छ मान्छे यहाँ। त्यसरी रुएर गएको त होइन, त्यो जनता मऱ्यो, आफ्नो नेपालको जनता यसरी मार्नु हुँदैन भनेर एउटा दुःख लागेर चाहिँ जान्नुभएको, पदको लोभ गरेर गयो भन्ने पनि मान्छे यहाँ कति छ नि। अनि त्यस्तो आइन्दादेखि चाहिँ म त भन्छु, अब धेर बोल्यो भन्छ, धेर बोलेर यसले काम यो बाँच्नु गएको हो कि यो त्यहाँ बाँच्नु गएको हो कि त्यहाँ राम्रै देश बनाउनु गएको हो, बाँच्नु पो गएको रहेछ यो भन्नु थालिरहेछ मान्छेले यहाँ। यो खाते बाँच्छस्, उसमा मन्त्रालयमा गएर बाँच्छ खाते त्यसरी बोल्छ मान्छेले। भनेदेखि म त अब बालेन जस्तै एउटा माननीयज्यू बालेन जस्तै तपाईँ पनि नबोली नबोलिकन काम गर्नु होला, म त्यही भन्छु नानी। बालेन जस्तै नबोली नबोली काम गर्नु होला। अब नबोल्दाखेरि फेरि के भन्दो रहेछ तपाईँलाई, अब धेर बोल्यो भन्छ। अब एकचोटि नबोलिकन काम गर्नुहोस् न, तपाईँको काम गर्नुहोस्, जानुहोस्, बोल्नुहोस्, धेरै नबोल्नुहोस्। अब खाते र साते नबोल्नुहोस् त एकचोटि के हुँदो रहेछ। अब बालेनलाई नबोल्दा पनि फेरि बालेन जस्तै भन्ने होला नि उहाँलाई पनि फेरि। अनि हिजो बोल्यो आज खाते मान्छे भैटो बोल्यो भन्ने होला नि फेरि। भनेदेखि म त अब एकचोटि चाहिँ अब नबोल्नुहोस्। अब सबै तपाईँको अब तपाईँले नै हिजो अब तपाईँसँग हिँड्ने जनता नै सबै अहिले कोही के खोज्ने, कोही को के खोज्ने, अब तपाईँले ल्याऊ भनेको पनि होइन, त्यो पैसा दिनुपर्छ सुङ्ने पारा बनाउनुलाई, जग्गा किन्नुलाई भनेर उहाँले त भन्नुभएको होइन नि त। भनेदेखि अहिले उहाँको एउटा भाग्यले उहाँको सरस्वती बसेको, एउटा मुखमा सरस्वती बसेको थियो, अब यो सुङ्ने पारा बनाउनु पर्यो, यसो गर्नु पर्यो भनेर उहाँलाई त्यति मात्रै भन्दाखेरि त्यसरी बुटु टुटु टुटु पैसा आयो। अहिले उहाँहरू अब हेर्नु त, यसले मागेको त होइन नि, उहाँले त मागेकै होइन। अब दार्चुलामा पनि ए यहाँ पुल यसै बिजोग भयो, त्यो नानीको यस्तो बिजोग भयो भनेर एउटा पुल बनाइदिनु पर्यो भनेर भनेको मात्रै, यो पुल बनाउन पैसा दिनु पर्यो भन्नुभएको थिएन। भनेदेखि त्यत्रो बोल्दैमा त्यत्रो बुटु टुटु पैसा आउँछ भनेदेखि खासमा चासो पनि गर्ने काम होइन नि त यो। आफ्नो नेपाल आफ्नो देश बन्ने रहेछ। यो कुन खालको मान्छे आयो, कस्तो प्रताप भएको मान्छे, कस्तो चाहिँ लक्षण बसेको मान्छे आएको रहेछ, यो मान्छेलाई हामीले साथ सपोर्ट दिनुपर्छ भनेर भन्नुपर्ने कि राम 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 हामीले केही गर्न सकेन, यो त यसरी आउँदाखेरि त यसलाई त यसरी झर्दो रहेछ, यो मात्रै मान्छे, यसले मात्रै देश बनाउनु रहेछ, हामीले त के गर्नु, यसको लागि अगाडि नजरको अगाडि त हामी त मरे भइगयो भनेर चाहिँ यहाँ अरू उफ्रिएर पाखुरो सुर्काउने र उल्टो बोल्ने, त्यो चर्चा गर्ने, यसले कहाँ के गर्दैछ, यसले कता के गर्दैछ भनेर सबै त्यो चर्चा गर्ने मान्छे मात्रै छ। यो त्यो चर्चा गर्ने उहाँहरूको कामै थिएन, उहाँहरूको चासोको विषय नै होइन नि त नानी खासमा। भनेदेखि उहाँलाई त्यो सुङ्ने पारङ बनाउनु भने देश विदेशबाट दिएको पैसा त उहाँहरूले खोजेको पनि छैन नि त खासमा, खोजेको छैन। खोज्दा चाहिँ अब ढिलो छिटो खोज्थ्यो होला भनेदेखि उहाँहरूले पनि अब त्यसरी दिएको पैसा देखाउनु चाहिँ करै लाग्छ, यसरी यसरी यति पैसा खर्च भयो यति भनेर त उहाँहरूले देखाउनै करै लाग्छ, तर अरूले खोज्ने काम चाहिँ थिएन क्या। यो बिना पत्तामा यो भँड भैलो गरेको मात्रै हो भनेदेखि यो काम गर्ने मान्छेको दिमाग चाटेको मात्रै हो। तर हर्क साम्पाङ डग्नु चाहिँ डग्दैन। म सिधै भन्दैछु, मैले पहिल्यैदेखि नानी यो मान्छे हार्दैन, यो मान्छे जति यो मान्छेले विरोधीले खुट्टा तान्छ उति नै उहाँ खुड्किलो माथि, खुड्किलो चारवटा खुड्किलो चढेको छ भने 10वटा खुड्किलो माथि जानुहुन्छ। भनेदेखि तपाईँहरूले त्यसरी खुट्टा नतानिदिनु होला, त्यसरी विरोधी नगरिदिनु होला। पुरानो त्यो दाजुभाइहरू, त्यो दिदीबहिनीहरू, त्यो पुरानो पुरानोहरू गएको देख्दाखेरि मलाई कस्तो लागेको छ क्या, हिजो त्यस्तो गरेर गयो, आज त राम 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 त्यतातिर गएर चाहिँ त्यस्तो विरोधी गर्ने, अनि के उहाँले भ्रष्टाचार गरेर खाएको भए, उहाँको घर बनाएको भए, उहाँले धलीमली गरेर पैसा चलाएको भए त एउटा कुरो पनि थियो। भनेदेखि उहाँले एक पैसा छोएको छैन बिचरा, अनि त्यसरी किन त्यस्तो भन्नु। अनि यो हाम्रो यो देशमा राम्रो मान्छेलाई चाहिँ कसैले अहिले सबै त्यसको मुख छुच्चा सबैले त्यसो भन्नु थालेको छ। माननीयज्यू अब चाहिँ तपाईँको मुखमा पानी राख्नुहोस् है, म त त्यही भन्छु। अलि बार तपाईँले मुखमा पानी राखेर बोल्नु परेको छ भने नबोलिदिनु होला, बालेन जस्तै भइदिनु होला तपाईँ पनि। म त त्यही भन्छु, बोल्यो धेर बोल्यो, धेर बोलेर बिगार्यो बिगार्यो भन्ने मान्छे छ भनेदेखि आइन्दादेखि बालेन जस्तै हुनु होला, तपाईँ पनि धेरै नबोल्नु होला। अब धुलो चटाउने मान्छे निस्किसकेको छ यहाँ तपाईँलाई। अब 84मा त धुलो त्यो हर्केको त धुलो चटाउँछु धुलो चटाउँछु भनेर भनेको मान्छेहरू तपाईँकोमै हिँड्दै हिँड्दै अहिले साथीभाइ हिजो तपाईँले पनि कति विश्वास गर्दै लगो, सबैलाई विश्वास गर्दै लगो, अहिले त्यही विश्वास गर्ने साथीभाइ पनि अलिकति हर्क साम्पाङ मेयरले गर्दाखेरि मान्छे धेरै बाठो भइसक्यो, बाठो भयो, लाटो पनि बाठो भइसकेको छ। अब लाटो पनि बाठो भयो। अब त्यत्रो 14 करोड पैसा भन्ने यहाँ त होइन त। त्यो 14 करोड पैसा के भन्यो, त्यो पैसा कहाँ छ त, के छ त? 14 करोडै सक्यो त भन्दा घरेटीमै सक्यो भनेर भन्दैछ त नि। त्यो कति कट्ठा हो भने पनि थाहा छैन अरे। फेरि दर्तालाई पनि त्यसो भन्दैछ त, कति कट्ठा हो त भन्दा त अब त्यो शनिबारको दिन बस्छ, त्यो कुरा मलाई त्यति थाहा छैन, म त ब्याङ्कमा पैसा राख्ने लाने राख्ने त हो नि भनेर भन्दै हुन्थ्यो। भनेदेखि अब 14 करोडको त घरेटी मात्रै किनेको हो भने त फेरि त्यो सुँगे पाराको चाहिँ केले बनाउने त हो कि नानी, केले बनाउने त्यो चाहिँ भनेदेखि यो लास्टमा हर्क साम्पाङलाई साह्रै नै यही जनता, यही दाजुभाइ, यही दिदीबहिनीहरू सबैले खुट्टा नतानिदिनु होला। जसरी पहिला समातेर लगेको थियो त्यस्तै गरेर लानु होला। यसरी टाउको हानाहान गरेर नगरिदिनु होला। मलाई अहिले कति दुःख लाग्छ मलाई त्यो सम्झिँदाखेरि, मान्छेले भनेको सुन्दाखेरि। यति राम्रो काम गर्दै गर्दै लानुभएको छ, लाँदाखेरि अहिले कसैलाई यो देशमा भ्रष्टाचार गर्ने हेरिराख्नु पर्ने, खायो ठिक छ हो, आज कति निकाल्नु भयो त, यति यति लाख निकाल्यो भन्ने त्यस्तो कुरा राखेर चाहिँ राख्नु सल्लाहमा आएको भए त हर्क साम्पाङ राम्रो आउँथ्यो, राम्रो हुन्थ्यो होला। अहिले राम्रो काम गर्दाखेरि नराम्रो भएर दिदीबहिनीहरू त्यसरी दिदीबहिनीहरू निस्किन्छ भने पनि ठिक छ, आफ्नो खुसीले निस्किने हो, तर या त्यहाँ नभन्नु। त्यसरी हर्क साम्पाङलाई दोषेर हर्क साम्पाङले कसैको केही पिरालो बारी फाडिदिएको छैन, पिरालो बारी फाडिदिएको छैन, बरु देश बनाइदिएको छ, धरान बनाइदियो, झिलिमिली पारिदिएको छ धेरै। तर आफ्नो तपाईँलाई मन परेको छैन भने बरु खुरुक्क निस्किने, तपाईँ चुप लाएर मलाई इच्छा भएन म नजाने भनेर नजानुहोस्, तपाईँ सम गर्नु नजानुहोस् भनेदेखि मान्छे ठाउँ ठाउँमा त्यस्तो भिर पहिरो के अरे विकास नभएको ठाउँमा अहिले त्यत्रो पुल बनाएर कत्रो विकास, कति खुसी मान्छे, कति खुसी भएर कुखुरा के अरे भेडा च्याङ्रा खसी बोका कति दिइराखेको छ खुसीले। यहाँ धरान जनता चाहिँ फेरि अब धरान बनाएको देखेर मातेर यो जनता त्यस्तो नगरौँ। त्यसरी खुट्टा आफ्नो दाजुभाइ माथि गएको हेर्नु चाहनुपर्छ। जे भए पनि आफ्नो जातिभाती माथि पुगोस्, अझै प्रधानमन्त्री बनाउनुपर्छ हामीले भोट हालेर भनेर चाहिँ मन गर्नुपर्ने कि धुलो चटाउनु पर्ने। त्यो धुलो चटाउने भन्ने शब्द नगर्नुहोस्। त्यो आफू खाने कुरा आफूले अर्काले खाने कुरा आफूलाई खाएको त्यो राम्रो होइन नि। धुलो चटाउँछु भन्ने आफ्नो दाजुभाइको लागि धुलो चटाउँछु भन्ने कुरा त राम्रो होइन नि नानी। तर जति नै धुलो चटाए पनि हेरी मात्रै बस्नु हर्क साम्पाङै हुन्छ। म त यो त बाजी नै खेक्छु लु, हर्क साम्पाङै हुन्छ भनेदेखि कसैले विरोधी नगरौँ, टाउको हाना पनि नगरौँ, विरोधी पनि नगरौँ हर्क साम्पाङलाई। हर्क साम्पाङ एकदम सच्चै राम्रो मनको छ, राम्रो एकदम हृदय सफा छ। अस्ति एउटा घरिघरि त खै के हुन्छ हो कि क्या हो, अब गाईघाटबाट आउँदाखेरि अस्ति त्यता सेल्फी खिचेको रे, अब त्यसको त्यो कुरामा पनि कति विरोधी गरेको छ, कस्तो नमिठो लाग्छ नि त हामी आमा जस्तो मान्छेलाई। अब त्यस्तो बुद्धिमाने उहाँले नै हो यो भिजन बनाउने, यहाँ यसरी गरेर यस्तो गर्नुपर्छ भनेर सबै गर्ने उहाँ नै हो। उहाँलाई अब के चाहिँ अब सेल्फी खिचेको हो कि होइन, एउटा हातले मोटरसाइकल कुदाएर एउटा हातले सेल्फी खिचेर हिँडेको अरे आफै नै। अब त्यो पुलिसलाई किन कारवाही नगर्यो भनेको छ फेरि मान्छेले। अनि घरिघरि त अब न दशा लाग्छ हो कि मान्छेलाई त्यसो भनेको हो कि, अब त्यस्तो सेल्फी खिचेर हिँड्ने खालको मान्छे त लै सुरक्षा हुनुपर्छ, राम्रो हिँड्नुपर्छ भनेर कति अब पहिला सम्झाउने बुझाउने गर्नुहुन्थ्यो। त्यसरी एउटा हातले मोटरसाइकल चलाएर चाहिँ अब उहाँ त एउटा जिम्मेवारी मान्छे हो नि त, एउटा जिम्मेवारी मान्छेलाई चाहिँ त्यत्रो जनता बोकेर हिँड्ने एउटा देशको जिम्मेवारी मान्छे हो नि त।
भनेदेखि उहाँले कसरी सेल्फी खिचेर त हिँड्नु भएन होला। अनि त्यसमा पनि कति विरोधी बोलेको छ, कुनै चिजमा पनि राम्रो बोलेको छैन। अनि दुःख लाग्छ हामीलाई पनि। हामीले त यो उमेरमा हामीले अहिलेसम्म यस्तो देश बनाउने मान्छे कति पापी हुँदछ, कति अपराधी हुँदो रहेछ भनेदेखि यत्रो राम्रो यस्तो राम्रो यति नगरपालिकामा त्यति सामान जोडेको छ, नगरपालिकालाई त्यत्रो आम्दानी गरिरहेको छ। माथि सुने पाराङ के अरे उसमा के अरे माथि त्यसको बाजे के नाम पनि श्रम संस्कृति पार्कमा त्यत्रो अब झन् त्यो तलको त्यो बुढाबुढीहरू बस्ने घुम्ने ठाउँमा झन् कति राम्रो छ, कति राम्रो छ।
श्रम संस्कृति पार्क।
त्यत्रो डोनेसन पैसा पनि के तिमीहरूलाई दिनैपर्छ भनेर भनेको होइन त हर्क साम्पाङले। जनताले नै खुसी भएर डोनेसन पैसा दिएको पैसाले बनाएको, त्यो पनि अलिबारमा आउँछ हेर्नु नि, त्यो पनि झिलिमिली देखाएको छ र मात्रै त्यो पनि कति त्यो खराब परिसकेको छ त्यो के अरे दलितहरूलाई यसले यस्तो राम्रो चाहिँ बनायो भनेर त्यसको आँखाबाट त आँसु त कति गिरेको छ गिरेको छ नि, तर त्यो भन्ने बाटो छैन, त्यो झिलिमिली देखिसकेको छ नि त, खर्च बेसरी भएको देखिसकेको छ नि त, त्यही भएर मात्रै त्यो भनेको छैन। सुने पारा हो भने अस्ति नै टापटिप यतिखेर बनाउन सुरु गरेको भए यो कुरा आउने थिएन नि नानी, यो कुरा आउने थिएन, ढिलो छिटो त्यस्तै भयो। तर उहाँहरूले त्यसरी पैसा खोज्ने चाहिँ कुरा गर्नु नहुने हो। तर खोज्ने त अहिले त बिरानो मान्छे छैन, आफ्नै दाजुभाइ छ, आफ्नै दाजुभाइभित्रमा यस्तो गरिरहेको छ। सबैले अब गर्ने काम गर्नेहरूले पनि राम्रो काम गरिदिउँ। हिजो कस्तो गरेर मिलेर आयो होला भएर हिँड्यो हिँड्यो लास्टमा यहाँ पुर्याएर चाहिँ बिचमा चाहिँ मानिने जिउलाई यस्तो लथालिङ्ग नपारिदिनु होला तपाईँहरूले, मानिनेको जिउको आँसु लाग्छ, म त त्यही भन्छु। श्रम गर्ने हिँड्ने श्रम गर्ने दाजुभाइ दिदी बहिनीहरूले पनि बिचमा उफ्री पाफ्री गरेर तपाईँहरू हाई हलो गरेर चाहिँ कस्तो गरेर हिँड्नुभयो, बिचमा अहिले मानेनमा पुऱ्याएर बिचमा ल्याएर चाहिँ तपाईँहरूले त्यो खुट्टा तान्ने बुद्धि र त्यो मुखले नराम्रो बोल्ने काम चाहिँ गर्दै नगर्नु। यति इच्छा भएन तपाईँहरूलाई, केले पोसाएन कि पोसाएन भने आफ्नो मन खुसीले निस्किने, मन खुसीले निस्किने, किन विरोधी बनाउने? तपाईँ यही हर्कले नै बनाएको पानी खाइरहेछ, घुम्ने ठाउँ त्यो हर्क साम्पाङले नै बनाएको ठाउँमा गएर हामी मनोरञ्जन गरिरहेको छ भनेदेखि यो यस्तो त्यस्तो भनेर भोलि कुरी कुरी हामीलाई लाज हुन्छ। हिजो हिँड्ने बेलामा चाहिँ हामी ए हर्क साम्पाङ यस्तो उस्तो भनेर अब जस्तो देख्छ त्यस्तै भन्यो। अहिले चाहिँ फेरि निस्किने बेलामा चाहिँ तपाईँहरू धुलो चटाउने या त्यहाँ भन्नु त यो दुईवटा जिब्रे हुन्छ। अब उहाँले अब के भयो त्यतिखेर देश चलाउने मान्छे सक्नु पऱ्यो नि त, त्यसो दिन्छु भनेर हुन्छ त, पद दिन्छु भनेर हुन्छ नि त, हुँदैन नि। उसले अब तपाईँ दिइसकेपछि तपाईँले त चलाउनु सक्नु पऱ्यो नि त। तपाईँले कुनै दिन न श्रम गर्नु जानुभएको छ त्यहाँ, न त्यो श्रम गर्नेको दुःख बुझेको छ, अनि कसरी चाहिँ उहाँ त्यसरी खट्नु सक्नुहुन्थ्यो होला त भनेदेखि त्यहाँ त खट्ने दाता त्यहाँ मलाई दिएन भनेर दुश्मन पनि हुँदैन। त्यो त काम गर्नु हो, हिँड्यो त काम गर्नु, त्यो त कुर्सीमा बस्ने होइन नि त, कुर्सीमा बस्ने होइन नि, त्यहाँ त काम गर्नु जानुपर्छ। जुन श्रम संस्कृति उसमा आइसकेपछि कुर्सीमा बस्ने होइन, कोदालो बोकेर हिँड्नुपर्ने। अनि त्यस्तो ठाउँमा मलाई पद दिएन भनेर किन गुनासो गर्नु? त्यो पद भनेपछि मलाई त यस्तो पो लाग्यो, पहिलाकै पार्टीको मान्छे त्यो पैसाको लागि पद खोजेको जस्तो लाग्यो। श्रम संस्कृतिमा त यस्तो मलाई त यसरी लालचा गर्छ जस्तो पनि लागेको थिएन हौ जनताहरूले। त्यो दिदी बहिनी दाजुभाइ दिदी सबैले यसरी पद खोज्ला जस्तो मलाई लागेको थिएन। भनेदेखि किन त्यसरी अहिले त्यसरी उहाँले त्यो एउटा मेयर दिएन भन्दामा अहिले कत्रो उहाँले गर्दाखेरि बाँड पहिलो गर्नुभयो। अब उहाँलाई अब त्यस्तो विचार नगरौँ, आफ्नै दाजुभाइहरू हो, बरु हामीले सक्यो भने हामीले साथ सपोर्ट दिनुपर्छ, त्यसरी विरोधी नगरौँ। अहिलेसम्म यहाँसम्म पुग्यो, 4 वर्ष भइसक्यो, अब मेयरदेखि अब माननीयमा पुग्नुभयो। पहिला पनि त अब त्यो अस्ति उसमा पनि त हराउनै खोजेको थियो, अब उहाँले असर गरेको थिएन, उहाँको पेटमा नराम्रो सोचाइ गरेको छैन जनताको लागि पनि भनेदेखि उहाँले अब अस्ति पनि जितेरै छाड्नुभयो। अब फेरि 84मा पनि तर उहाँको हो, तर खुट्टा चाहिँ यसरी नतानिदिउँ दिदीबहिनीहरूले पनि। म बुढी मान्छेलाई त यसरी किन नि, यसरी यस्तो गर्ने मान्छेलाई किन यसरी गरेको होला? हिजो अस्ति आउने धरीले पनि यसरी भन्यो, किन त्यसरी न हामी जहिले तहिले त्यो पद खोजेर दायाँ बायाँ नलागौँ, देश बनाउनेतिर लागौँ। मेरो मनले त्यस्तो लाग्छ। तपाईँहरू दिदीबहिनी छोराछोरी जस्तोहरूले पनि छोराछोरी मेरो छोराछोरी जस्तै लाग्छ। तर धुलो चटाउँछु या गर्छु त्यहाँ गर्छु भन्दाखेरि त मलाई त साह्रै नमिठो लाग्यो। तर हर्क साम्पाङको पेटमा अपराध छैन, एकदम राम्रो आँट भएको मान्छे छ। उहाँलाई सुँग्ने जनताले साथ नदिए पनि सुँग्ने पाराले एकदम साथ दिनुहुन्छ। 84मा पनि त्यो धुलो चटाउँछु भनेर चाहिँ तपाईँहरूले नभनिदिनु होला। धुलो चटाउँछु,
हुन्छ आमा,
धुलो चटाउँछु भनेर चाहिँ नभनिदिनु होला नानीहरू, भनेर सही मान्छे नै हुनुहुन्छ उहाँ। त्यसरी नबोलौँ, अलिकति मलाई दुःख लाग्यो। दुःख कष्ट गरेर आएको मान्छे हो नि त उहाँ त। कुर्सीमा बसेर पैसा खाएर चाहिँ देश बिगारेर देश डुबाएर चाहिँ कुर्सीमा हल्लिएर बस्ने मान्छे होइन। उहाँ त धेरै खुन पसिना बगाएर आएको मान्छे। त्यसो नभनिदिउँ नानी छोरी छोराछोरीले। जे छ आफ्नो मनमा राख्ने बरु। अब इच्छा छैन भने नजाने, त्यो पार्टीमा नजाने, आफूलाई कुनमा इच्छा छ त्यसमा जाने हो, त्यसो नभनौँ म त्यही भन्न चाहन्छु नानी।
हस्।